नमस्कार दर्शकवृन्द, यति बेला म दमौली बजारमा छु। दमौली बजारको बाग भन्ने बाग बजारतर्फ छु म। तपाईँले देख्न सक्नुहुन्छ यहाँ जेब्रा क्रसिङ पनि छ र निकै सुन्दर बन्दैछ पछिल्लो समयमा दमौली बजार। अहिले यति बेला भने चाहिँ कलरहरू लाउने जेब्रा क्रसिङदेखि लिएर अब सायद यहाँ अब जेब्रा क्रसिङको लाइटहरू पनि यहाँ हाल्छ होला सायद होइन। तर अहिले चाहिँ पछिल्लो समयमा तपाईँले देख्न सक्नुहुन्छ निकै सुन्दर बनेको छ। लामो समय पछाडि मैले तपाईँहरूलाई भिडियो फेरि लिएर आएको छु। मैले तपाईँहरूलाई भनेको थिएँ खासै धेरै आउँदिनँ, तर नयाँ नयाँ अपडेटहरू बिच बिचमा चाहिँ लिएर आउने छु भनेर। आज म त्यसै गरी म दमौली बजारको यो के कति काम भयो त भनेर मैले देखाउँदैछु। तपाईँले देख्न सक्नुहुनेछ। ऊ अगाडिपट्टि चाहिँ पुरै बार पनि लगाइसक्नु भएको छ, तर यहाँ अलिकति चाहिँ के देखियो भन्दाखेरि यो जुन जेब्रा क्रसिङको यो एरो चाहिँ छ, तर यहाँ चाहिँ कसरी आउने, यहाँ चाहिँ बाटो चाहिँ छैन है। यो चाहिँ अलिकति अचम्मको कुरा रहेछ। उतापट्टि चाहिँ छ होइन। अनि फेरि यो बिचमा पनि फेरि तपाईँ देख्न सक्नुहुन्छ अलिक बार लगाए जस्तो छ, यसले अलिकति अप्ठ्यारो पार्छ। र यति बेला चाहिँ यहाँ पेन्टिङ लाउने कामहरू भएको छ, तपाईँहरूलाई मैले देखाउने छु। जुन यो माथिल्लो यो जुन लोकल ट्र्याक हो, यो लोकल ट्र्याकमा चाहिँ यसरी बार लगाइएको छ, निकै सुन्दर देखिएको छ है त। ल हेर्नुहोस् त, यहाँ चाहिँ काम भइरहेको छ, पेन्टिङ लाउने काम चाहिँ भएको छ। निकै सुन्दर बन्दैछ पछिल्लो समयमा दमौली बजार। यो तपाईँले देखिरहनु भएको छ जुन यो वालहरू छ, वालहरूमा चाहिँ कलर लाउने कामहरू भइरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यो लोकल ट्र्याक हो। यो हाइवेमा दुई लेन यो जाने मात्रै, यो काठमाडौँ जानेतर्फको बाटो हो यो। यो जाने मात्रै काम हुन्छ, उताबाट चाहिँ आउने काम हुन्छ। उतापट्टि चाहिँ फेरि त्यहाँ देख्न सक्नुहुन्छ, नजिकै छ यहाँ बागबजारमा एउटा जेब्रा क्रसिङ छ भने अर्को जेब्रा क्रसिङ लिएर चाहिँ सिधै उहाँ सफा सडकमा छ क्या। यो चाहिँ अलिकति अप्ठ्यारो छ कि त एउटा यो बिचतिरबाट चाहिँ ट्याक्कै एउटा आकाशे पुल हालिदिनुपर्छ होइन, कि भने चाहिँ एकदम गाह्रो छ। अब हेर्नु यहाँ अब जेब्रा क्रसिङ छ, उक्लिने ठाउँ छैन। त्यो पनि म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, दमौली बजारको है, यो दमौली बजार हो। यसरी चाहिँ डिजाइन भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ डिजाइन भएको छ है। ल हेर्नु, यसरी चाहिँ चुना लाउने काम भइरहेको छ, तपाईँहरूलाई मैले देखाइरहेको छु। यसरी चुना लगाइएको छ। ल हेर्नुहोस्, यसरी काम भएको छ।
मध्य नेपालको।
हजुर,
अध्ययन।
यो छेउको वालमा यसरी पेन्टिङ गरिएको छ र निकै राम्रो डिजाइन सहित पेन्टिङ गरिएको छ, ब्ल्याक र येल्लो कलरमा। तपाईँलाई म देखाइरहेको छु। निकै सुन्दर देखिएको छ। यसले गर्दा पनि यो सडकमा अझ सुन्दरता आउनलाई अझ थप मिलेको छ। ल हेर्नुहोस्, काम चाहिँ धमाधम भइरहेको छ। यतातर्फको काममा पनि उहाँहरूले निकै सुन्दर बनाउने प्रयास गर्नुभएको छ। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनु होला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गर्नुहोला। लाइक, भिडियो हेरिसकेपछि लाइक गर्न चाहिँ नछोड्नु है, किनकि तपाईँको एउटा सानो लाइकले हामीलाई धेरै ठुलो सपोर्ट मिल्नेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ सबैभन्दा अप्ठ्यारो चाहिँ यो छ है। मैले तपाईँहरूलाई देखाएँ।
जुन यहाँ जेब्रा क्रसिङ त हालियो, तर यहाँ उक्लिने ठाउँ पनि छैन र यहाँ यस्तो डिल छ कि यो चाहिँ अलिकति ख्याल गरिदिनु होला। ल हेर्नुहोस्, उहाँ मान्छे आउनुभयो, कताडी उक्लिने उता फर्केर जानुभयो। यस्तो चाहिँ नहोस्। ल हेर्नुहोस्, र बस पार्क छ होइन, दमौलीमा बस पार्क पनि छ, तर बस पार्क दमौली तलपट्टि तल छ क्या, बुल्दी खोला पुल तल छ, तर गाडीहरू यसरी यहाँ पार्किङमा छ। अब यो के हो त्यो मलाई थाहा भएन। हुन त अहिले यो यति बेला यहाँ काम भएको कारणले यहाँ बन्द त भएको छ, बाटो उताबाट जाने छ होइन, तर यसरी यहाँ राख्न उचित त हो जस्तो लाग्दैन। किन यहाँ मात्रै होइन, तपाईँको यही यसैको पनि भोलेटार चोकमा गाडीहरू आएर पार्किङ गरिदिनुहुन्छ क्या। यस्तो नगर्नु होला है त। हस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद।